सबैले चाहिँ जाबी अलोन्सोले चाहिँ रियाल दे माड्रिडलाई चाहिँ कस्तो फुटबल खेलाउँछ, कुन ट्याक्टिक्समा खेलाउँछ, कुन लाइनअपमा खेलाउँछ र रियल म्याड्रिडलाई यो सिजन चाहिँ बार्सलोना कम्पिट गराउँछ कि गराउँदैन भन्ने क्वेसन चाहिँ घुमिरहेको छ गाइज। बट लास्ट सिजन चाहिँ जुन कार्लो एन्चेलोटीसँगको अन्डरमा चाहिँ रियाल दे माड्रिडले बार्सासँग चारवटा एल क्लासिको हारिसकेपछि र ट्रफी लेस गइसकेपछि त्यो सिजनमा चाहिँ जाबी अलोन्सोलाई रियल म्याड्रिडले ब्रिङ गरेको थियो न्यू ट्याक्टिक्स, न्यू प्लेयर र समथिङ न्यू गर्नको लागि। हिजोको म्याचमा चाहिँ सबै सोधेको जाबीले कस्तो फुटबल खेलाउँछ त? यस गाइज, जाबी र कार्लोको र अन्डरमा चाहिँ रियल दे म्याड्रिड चाहिँ डिफरेन्ट फुटबल स्टाइल खेलाएको छ। कार्लोको अन्डरमा चाहिँ हाम्रो ट्याक्टिक्स त हुन्थ्यो, बट कार्लोमा चाहिँ प्लेयरलाई फ्रिडम दिइन्थ्यो। सबै फ्रन्ट फोर हाम्रो बेलिङ्गम, भिनी, एम्बापे, रोड्रिगोलाई लाइनअपमा उतारिन्थ्यो र लाइक इन्डिभिजुअल ब्रिलियन्स चाहिँ बढी हुने गर्थ्यो र अट्याक पनि त्यत्तिकै गर्थ्यो रियल म्याड्रिडले भनेको कन्सिड पनि त्यत्तिकै गरेको थियो। बट जाबी अलोन्सो अन्डरमा चाहिँ रियल म्याड्रिडको ट्याक्टिक्स चाहिँ टोटल्ली चेन्ज भएको छ। उसले रोड्रिगोलाई अहिलेसम्म चाहिँ 0 मिनट दिएको छ। अहिलेसम्म चाहिँ जाबी आएदेखि रोड्रिगोलाई जम्मा 15 मिनट चाहिँ गेम टाइम दिएको छ गाइज। र हिजोको म्याचमा सब्स्टिट्युटमा भने रोड्रिगो थिएन। I think Rodrygo will leave this season, might join Man City guys. जाबीको अन्डरमा चाहिँ जाबीको फिलोसफी के हो भने चाहिँ टोटल कन्ट्रोल हो, लाइक पेप गार्डियोला। किनभने उनी गेमलाई कन्ट्रोल गर्न चाहन्छन् र इन्डिभिजुअल ब्रिलियन्स भन्दा पनि उनी as a team game, as a team sport चाहिँ बनाउन थालेको थियो रियल म्याड्रिडलाई, जस्ट लाइक पेप गार्डियोला। पेप गार्डियोलाले पनि के गर्छ, प्लेयरहरूलाई साइनिङ गर्छ, एज अ टिम प्रिफर गर्छ र बल लुज नहोस् भनेर चाहिँ एकदमै पोजिसन बेस्ड फुटबल म्यानेज गर्छ। सो रियल दे म्याड्रिडमा जाबी अलोन्सोले पनि त्यही गरिरहेको थियो हिजोको म्याचमा गाइस। हिजोको म्याचमा चाहिँ पोजिसन बेस्ड फुटबलमा चाहिँ रियल दे म्याड्रिडले एकदमै राम्रो खेलेको थियो पोजिसन बेस्ड स्टाइल कुरा गर्दा, बट अट्याकमा भने त्यो कार्लो एन्चेलोटीको फ्लुइडिटी चाहिँ देखिएन। किनभने कार्लोको अन्डरमा जुन अट्याकहरू मुभ बन्थ्यो नि गाइज, त्यो पनि हिजो बन्न सकिरहेको थिएन। But it's a just one game guys. कार्लोको अन्डरमा जति अट्याक हुन्थ्यो त्यति डिफेन्डमा पनि गोल कन्सिड गर्थ्यो र डिफेन्ड पनि धेरै नै गर्नुपर्थ्यो। बट जाबीको अन्डरमा चाहिँ डिफेन्डलाई एकदमै सलिड बनाएको छ। किनभने विथ the बल खेल्ने बित्तिकै चाहिँ बल आफूसँग होल्ड गरेर खेल्ने बित्तिकै डिफेन्डिङ चाहिँ इजी हुन्छ गाइज। किनभने डिफेन्ड गर्नु जरुरतै पर्दैन आफूसँग बल राखेपछि। सो हिजोको म्याच भएको त्यही थियो। हिजोको म्याचमा रियल म्याड्रिड 4-3-3मा उत्रेको थियो भने ओसासुना पनि 3-4-3मा उत्रेको थियो। रियल म्याड्रिडमा लाइनअपमा चाहिँ हिजो उसको न्यू साइनिङ ट्रेन्ट पनि खेलिरहेको थियो, क्यारेरास पनि खेलिरहेको थियो र हाम्रो सेन्टर ब्याकमा चाहिँ डिन हाउसन पनि खेलिरहेको थियो गाइज। हिजोको पर्फर्मेन्स चाहिँ कस्तो कस्तो थियो त हाम्रो न्यू साइनिङहरूको, त्यसको कुरा गर्नु। फर्स्टमा चाहिँ हिजो ट्रेन्टको कुरा गर्नु, ट्रेन्टको गेम चाहिँ हिजो एकदमै नराम्रो थियो गाइज मेरो विचारमा। किनभने ट्रेन्टले चाहिँ जुन हाई एक्सपेक्टेड भएर ल्याएको थियो नि गाइज, त्यसमा फुलफिल गर्न सकेन हिजोको म्याचमा। It's just a one game guys. किनभने ट्रेन्टले चाहिँ 68 मिनट खेल्यो, 0 रिकभरी, 0 डुअल वन्स, अनि क्रस भन्ने चाहिँ हाम्रो जम्मा एउटा मात्र राम्रो थियो, सातवटा क्रस एउटा मात्र सही क्रस गएको थियो भने 15 चोटि चाहिँ पोजिसन लस गर्दा, this is the main concern guys. 15 चोटि चाहिँ पोजिसन लस गर्थ्यो राइट विङमा। पछि 68 मिनट चाहिँ उसको नाममा कार्भाजाल ल्याएको थियो। As a decent game, as a average game भन्छु म चाहिँ, बट ट्रेन्टको स्तरमा चाहिँ उनी एकदमै लो खेलेको थियो। बट अर्को कुरामा हाम्रो डिन हाउसनको गेम चाहिँ एकदमै बबालै थियो गाइज। हामीले सेन्टर ब्याक साइनिङ गर्यो कि मिडफिल्डर साइनिङ गर्यो, म त केही सोच्नै छैन गाइज। हिजोको म्याचमा चाहिँ डिन हाउसनको पर्फर्मेन्स चाहिँ यस्तो बवाल थियो नि गाइज। डिन हाउसनको चाहिँ हिजो पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ एकदमै टप नच थियो। उनले सटहरू पनि बाहिरबाट ट्रायल गरेको थियो, एकदमै लाइन ब्रेकिङ पासहरू पनि दिइरहेको थियो र उनको हाइट एडभान्टेज गरेर उनी बक्समा गएर हेडिङको लागि पनि जहिले रेडी थियो र उसको रिकभरी रन भन्ने एकदमै बबाल थियो, टप नच थियो गाइज। एउटा स्ट्याट देखाउँछु। हिजोको म्याचमा चाहिँ हाम्रो डिन हाउसनले टोनी क्रुसको चाहिँ बराबर गरेको छ। के स्ट्याटमा भने टोनी क्रुसले 2024 सिजनमा चाहिँ दुईवटा म्याचमा चाहिँ 18वटा बल चाहिँ क्रस गर्दा चाहिँ लङ पास खेल्दा चाहिँ 16वटा सक्सेसफुल गरेको थियो एउटा म्याचमा र अर्कै 24मा नि अर्को म्याचमा नि 21वटामा चाहिँ 18वटा सक्सेसफुल पास कम्प्लिट गरेको थियो। Toni Kroos as a midfielder, one of the best midfielder, but Dean हाउसनले पनि हिजोको म्याचमा चाहिँ गाइज 17 मध्ये चाहिँ 16 पास चाहिँ एकदमै सही फालेको थियो र एकदमै ट्याक ट्याक खुट्टामा पर्ने गरी दिइरहेको थियो गाइज। त्यसैले त म भन्छु कि हामीले सेन्टर ब्याक साइनिङ गर्यो कि मिडफिल्डर गाइज, बट डिन हाउसन गेम चाहिँ यस्तो बवाल थियो नि गाइज, उनले यस्तो राम्रो सर्ट लिएको थियो, स्क्रिनमा पनि हेर्न सक्छ। आर्दा गुलरले चाहिँ डिन हाउसनलाई पास दिएको थियो, अरू डिफेन्डर भएको अरूलाई पास दियो हुन्थ्यो होला, बट our real म्याड्रिडको चाहिँ डायमन्ड प्लेयरले चाहिँ यहाँबाट ब्याङ्कर सर्ट लिएको थियो guys, one of the best shot। र अर्को प्लेयर मिलिटाओको पनि बबालै गेम थियो, उसले पनि हेडिङको लागि जहिले पनि गइरहेको थियो, डुवलहरू वन गरिरहेको थियो र उनी सर्टहरू पनि लिइरहेको थियो। यो चाहिँ सेन्टर ब्याकको रूपमा चाहिँ रियल म्याड्रिडको एकदम बवाल थियो। बट गाइज, हिजोको म्याचमा चाहिँ रियाल दे माड्रिड र ओसासुनाकोमा चाहिँ एम्बापेको गेम पनि डिसेन्ट नै थियो। उनले एउटा पेनाल्टी पनि जिते र त्यसलाई कन्भर्ट गरेर म्यान अफ the match पनि पायो, जसमा चाहिँ उनले सातवटा सर्ट चाहिँ हामीले छवटा सर्ट चाहिँ उनले पोस्टमा हानेको थियो, जसमा चाहिँ एक गोल गर्न पुरा दुईवटा की पास पनि दिएको थियो। बट एभरेजै थियो एम्बापे गेममा। र अर्को भिनीको कुरा गर्नु, भिनीको गेम चाहिँ के भयो गाइज, झन् दिन प्रतिदिन चाहिँ भिनीको गेम खस्किँदै गएको थियो। कार्लोको अन्डरमा भिनी गेम ठिक ठिकै भए तापनि र केही समय अगाडि राम्रो भए तापनि झन् जाबीको अन्डरमा चाहिँ अझै खस्किने देखेको छ, किनभने हिजो भिनी गेम पनि खासै राम्रो थिएन। हामी चाहिँ जाबीको अन्डरमा चाहिँ जहिले पनि with the position base football खेल्ने भन्दा भन्दा पनि पेप ग्वार्डियोलामा को सिस्टममा चाहिँ ज्याक ग्रिलिस जस्तो चाहिँ भिनिसियस जुनियर नर्मल भन्न चाहन्छु, किनभने it's concern guys, concern भन्यो भने big concern for Vinicius Junior, किनभने पेप ग्वार्डियोला सिस्टममा पनि मान्छेमा ज्याक ग्रिलिसले चाहिँ पोजिसन लस नहोस् नहोस् भन्दाखेरि वान भर्सेस वानमा चाहिँ उनी जाँदैन थियो त्यतिखेर। अहिले भिनी पनि त्यही देखिरहेको छ गाइज। भिनी हामी जुन भिनीलाई चिन्छौँ नि, उनी 1 versus 1, 2 versus 1मा एनी टाइम जान्थ्यो कार्लोको अन्डरमा, बट उनी जाबीको अन्डरमा चाहिँ पोजिसन लस हुन्छ भनेर वा के भन्छ भनेर उनी त्यस्तो चाहिँ वान भी वानमा पनि गइरहेको थिएन, टु भी वानमा पनि गइरहेको थिएन। क्यारेराले माथि ओभरल्याप दिँदा पनि त्यो गरिरहेको थिएन। It's concern for Real de Madrid guys। र अरू म्याचको कुरा गर्नु त म्याचलाई गर्नु लायकको कुरा केही पनि थिएन गाइज। It's boring match थियो खास गरी भन्नु त। बोरिङ भए पनि I'm happy guys, it's for just first game, किनभने बार्साले पहिलो गेममा चाहिँ 3 गोल पेलिसकेको थियो, उता युरोपको अरू टिमहरू पनि 3 गोल 4 गोल पेलिरहेको थियो। जस्ट रियल म्याड्रिडको जुन हाइप थियो नि, आज जाबी अलोन्सो आउँछ, बुम ब्याम खेल्छ, धेरै गोलहरू हानिदिन्छ, त्यस्तो थिएन गाइज, त्यस्तो हुनेवाला पनि छैन फुटबल। हिजो ओसासुना चाहिँ लिटरली ब्याक सिक्समा खेलिरहेको थियो, ब्याक फाइभ ब्याक सिक्समा। त्यसैले रियल म्याड्रिडले चाहिँ एकदमै चान्सै दिएन, लो ब्लक, उनीहरू जे गर्न मन छ गर, म चाहिँ यहाँ ब्याक बस्छु भन्ने पाराले खेलिरहेको थियो। त्यसैले चाहिँ उसको डिफेन्डलाई भेट्न पनि गाह्रो भइरहेको थियो। रियल दे म्याड्रिडमा चाहिँ अरू कन्सर्नको कुरा गर्नुपर्दा चाहिँ हाम्रो हिजोको म्याचमा चाहिँ हाम्रो फ्यान्सहरूले चाहिँ 3-0 4-0 हान्छ बार्सा जस्तै भन्ने सोचेर आएको थियो, बट त्यस्तो भएन कि त्यस्तो हुनु पनि हुँदैन, किनभने एकैचोटि माथि पुग्ने भन्दा नि जस्ट प्रोसेस रूपमा आज एक गोल, सेकेन्ड म्याच दुई गोल त्यसरी पुगेको चाहिँ राम्रो हुन्छ। सो don't चाहिँ worry about Real de Madrid fan for Xabi Alonso and Real Madrid Football Club guys। Xabi Alonso राम्रो म्यानेजर हो, उसले रियल म्याड्रिडलाई माथि पुऱ्याउँछ त्यो पनि आशा छ मलाई गाइज। सो हिजोको म्याच चाहिँ एक गोल मात्रै हान्यो भनेर चाहिँ हामीले दुःख मान्नु हुँदैन, किनकि हिजो हामीले क्लिन सिट पनि राख्न सफल भए त्यो पनि सोच्नुपर्छ। क्लिन सिट पनि रियल म्याड्रिडलाई महत्त्वपूर्ण थियो, किनभने लास्ट सिजन चाहिँ रियल म्याड्रिडको मुख्य हारको कारण क्लिन सिट राख्न नसक्नु हो, किनभने उनले जति धेरै अट्याक गरे पनि जहिले पनि कन्सिड गरिरहेको थियो। आजको म्याचमा जाबीले जति अट्याक थोरै कम गरे पनि, थोरै छोटो मिठो अट्याक बनाए पनि कन्सिड र डिफेन्डिङ भने एकदमै मजा गरेको थियो। यदि कार्लो अन्डर भने हामीले धेरै अट्याक पनि गर्थ्यौँ र धेरै डिफेन्ड पनि गर्नुपर्थ्यो। हिजो ओसासुनाले चाहिँ खासै राम्रो अट्याकै गर्न सकेन जाबीको under with the position base football खेलेर उनीहरूले बलै दिइरहेको थियो। यदि कार्लोको अन्डरमा हुने हो भने चाहिँ उनीहरूले चाहिँ छ सातवटा चाहिँ उल्टो काउन्टरबाट एट्याक पनि हामीलाई गर्न सक्थ्यो र हाम्रो आजको म्यान अफ the match चाहिँ एम्बापे नभएर कुनै डिफेन्सका प्लेयर या थिबो कोर्टुवालाई हामीले देख्न पर्ने हुन्थ्यो गाइज। सो यो सिस्टममा चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई real Madrid football. Last time चाहिँ यस्तो पोजिसन बेस फुटबल खेलाउने कोच चाहिँ रियल म्याड्रिडमा कहिले आएको मलाई थाहा छैन गाइज। It's उल्टो भइरहेको छ। पहिला चाहिँ बार्सामा जहिले पोजिसन बेस फुटबल खेलाउने प्लेयरहरू ल्याइरहेको थियो र रियल म्याड्रिड जहिले काउन्टर अट्याक टाइपको टिम थियो पहिलादेखि नै, हाम्रो जिदानदेखि लिएर जोसे मोरिनो, कार्लो यस्तो यस्तो कोच थियो भने अहिले जस्तो उल्टो भइरहेको गाइज। अहिले जाबी अलोन्सो रियल म्याड्रिड कोच उनी पोजिसन बेस फुटबल खेलाइरहेको छ भने बार्सामा उसी हान्सी फ्लिक चाहिँ डुम ड्याम बुम ब्याम फुटबल चाहिँ खेलाइरहेको छ, जसमा चाहिँ एकदमै अट्याकिङ नेचर, काउन्टर अट्याक होस्, एट्याक होस्, यता अट्याक उता अट्याक, बट उनीहरू जति स्कोर गर्न मन चाहन्छ र अपोनेन्ट टिमलाई चाहिँ आउटप्ले गर्न चाहन्छ गाइज। सो बार्साको फुटबल पनि अहिले त्यस्तो भइरहेको छ। It's time change and decade change and दुवै टिमको क्लबको चाहिँ म्यानेजर पनि चेन्ज र फुटबल प्लेइङ स्टाइल पनि अलिक चेन्ज भएको छ। So guys, I'm happy guys, Real de म्याड्रिडले एक गोलको पनि क्लिन सिट गर्न सफल भयो र हामी ट्रस्ट गर्न जाबी अलोन्सोलाई, but it's sad news for Rodrygo। रोड्रिगोलाई चाहिँ जाबीको प्लानमा छैन जस्तो। उनी सिधै म्यान्चेस्टर सिटी चाहिँ छिटो जोइन गर्न भन्ने मलाई आशा छ। र अर्को डेब्युको कुरा गर्नुपर्दा हिजो रियल म्याड्रिडमा एउटा डेब्युट्यान्ट खेलेको थियो फ्रान्को मस्तान्टुनो, उसको चाहिँ ब्याङ्गर गेम थियो गाइज। जाबीले पनि भन्यो उसको गेम डेब्यु चाहिँ एकदमै बबाला थियो। उनीहरूले अर्जेन्टाइन हामीले जाइन्टलाई साइन गरिसकेको छ, लेफ्ट फुटेड र उसको ब्याङ्गर पर्फर्मेन्स आउनेवाला छ अबको दिनमा। हिजोको म्याचमा जुड बेलिङलाई पनि अलिक मिस गरेको थियो रियल म्याड्रिडले। सो एक दुई महिना जुड बेलिङ पनि आउनेछ र रियल दे म्याड्रिडमा चाहिँ अझै गेमहरू दुई तिन गेम भनेपछि अझ चाहिँ मजा आउनेछ र अझै राम्रोसँग बुझ्न सक्छौँ हामीले जाबीको फिलोसफी के हो र रियल दे म्याड्रिडले अहिले कस्तो फुटबल खेल्छ गाइज। र एक म्याचको बेसमा चाहिँ जाबी अलोन्सोलाई बेच्न र रियल दे म्याड्रिडलाई जज नगरौँ guys. That's it guys. If you are really enjoy my video, then please like, comment, subscribe है त guys. We are Real Madrid and Hala Madrid guys.